जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले आत्मिक अधिकार र तपाईं भन्ने विषय लिएर आएको छु। रोमीको पुस्तक 13 अध्यायको 1 पद र 2 पद पढेर आजको वचनको थालनी गर्नको लागि म गइरहेको छु। र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नै नियुक्ति भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्ति भएकाहरूको विरोध गर्दछ र जस जसले विरोध गर्दछन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। आदरणीय दर्शकवृन्द, सृष्टिकर्ता परमेश्वरले तपाईं म माथि अधिकारपूर्ण व्यक्तिहरू राखिदिनु भएको छ र ती व्यक्तिहरू चाहिँ परमेश्वरबाट नै आउनु भएको हो र ती व्यक्तिहरूलाई आत्मिकी अधिकार परमेश्वरले दिनुभएको छ र ती व्यक्तिहरू तपाईँ हाम्रो घरको आमा बुवा हुन सक्नुहुन्छ। ती व्यक्तिहरू तपाईँ पढ्दै गर्नुभएको स्कुल कलेजको प्रिन्सिपल टिचर्सहरू हुन सक्नुहुन्छ। ती व्यक्तिहरू तपाईँ काम गर्दै गर्नुभएको ठाउँको साउ यानि हाकिम यानि सुपरभाइजर कोही हुन सक्नुहुन्छ। ती व्यक्ति तपाईँ रहनुभएको गाउँको वडा अध्यक्ष हुन सक्नुहुन्छ र तपाईँ बस्नुभएको देशको प्रधानमन्त्री यानि उहाँसँगै शासन गर्ने व्यक्तित्वहरू हुन सक्नुहुन्छ र ती व्यक्ति तपाईँ जानुहुने चर्चको पास्टर हुन सक्नुहुन्छ। र पवित्र बाइबल धर्मशास्त्रमा ती अधिकारपूर्ण व्यक्तिहरू तपाईँ माथि राखिदिनु भएको छ, किनकि तपाईँको प्राणको सुरक्षाको लागि यानि तपाईँलाई धरतीमा रहँदाखेरि पनि अमन चैनसहित बस्नको लागि सजिलो बनाउनको लागि प्रभुले यी व्यक्तित्वहरू राखिदिनु भएको छ र ती व्यक्तिहरूको अधीनमा तपाईँ र म बस्न पर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट गरेको हो। र ती व्यक्तिहरूमा आएको अधिकार चाहिँ यो अदृश्य हुँदछ, तर त्यहाँ अधिकार हुँदछ। तर ती कुरालाई बुझ्नको लागि एउटा जनताको छोरा छोरीलाई ट्राफिक प्रहरीमा राज्यले नियुक्ति गर्दछन्, तालिम दिँदछ, उर्दी पहिराइदिँदछ र त्यो व्यक्ति गएर चौकमा उभिएर हात दाहिनेतिर उठाउँदाखेरि सयौँ गाडी रोकिदिन्छ, देब्रेतिर उठाउँदाखेरि सयौँ गाडी देब्रेतिर रोकिदिन्छ र बाटोमा हिँड्ने यात्रुहरूलाई यो थाहा हुँदछ कि त्यो व्यक्तिको अधीनमा हामी बाटोमा यात्रा गर्नुपर्छ भनेर चाहिँ त्यो प्रकारले थाहा हुँदछ। र यस्तै प्रकारले तपाईँ माथि राखिदिनु भएको जो आत्मिकी अभिभावकहरू हुनुहुन्छ उहाँहरूमा तपाईँ र म अधीनतामा रहनुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र पावल प्रेरितले पनि यो कुरा बुझ्नु भएको हामी देख्दछौँ। जब दमस्कसको बाटोमा प्रभु येशूलाई आम्ने सामने उहाँले भेट्न भएपछि उहाँ चाहिँ सिधा भन्ने गल्लीमा गएर 3 दिन 3 रात त्यहाँ आँखा नदेख्ने भएर बस्नुभएको हुँदछ र त्यहाँ एकजना सोझो विश्वासी हननियालाई परमप्रभु परमेश्वरले पावल प्रेरित भएकोमा पठाउनुहुन्छ। पठाउन हुँदाखेरि हननिया आएर उहाँलाई प्रार्थना गरिदिनुहुन्छ, उहाँ निको हुनुहुन्छ, उहाँलाई पानीको बप्तिस्मा दिनुहुन्छ, त्यसपछि उहाँलाई चेलापन पनि गर्नुहुन्छ। पावल प्रेरितको जो योग्यता छ त्यो आधारमा उहाँ हननियाको अधीनतामा बस्ने यानि हननियाले भनेको चेलापनमा मान्ने खालको अवस्था पावल प्रेरितको हुँदैन, यानि पावलको हुँदैन। तर पनि पावल प्रेरितले हननियालाई पठाउने व्यक्तिको अधीनमा चाहिँ म बसेको हुँ भन्ने आधारमा चाहिँ उहाँ त्यसरी बस्नुहुन्छ। र हामीले प्रभु येशूको नै उदाहरण लिन सक्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू क्रुसमा चढ्नुभन्दा अगाडि दुई प्रकारको प्रशासनको अगाडि उहाँले सामना गर्नु पर्यो। एउटा प्रधान पुजारीको अगाडि, जो परमेश्वरको प्रशासन भनेर चाहिँ बुझिँदछ, उहाँ प्रधान पुजारी यानि त्यहाँको प्रशासनको अघि उहाँ एकदमै अधीनता मन पराएर उहाँ हाजिर हुनुभयो। र दोस्रो चाहिँ रोमी सरकारको प्रतिनिधि गर्ने जो पिलातस हुनुहुन्थ्यो, पिलातसको अगाडि पनि उहाँ उपस्थित हुनुभयो र उहाँ पिलातसको अधीनमा बस्नुभयो। र पिलातसले प्रभु येशूलाई यो पनि भन्नुभयो, मेरो तपाईँलाई क्रुसमा टाँग्ने अधिकार पनि छ र छोड्ने अधिकार पनि छ, भन्दाखेरि प्रभुले भन्नुभयो, माथिबाट तपाईँलाई अधिकार दिएको थिएन भने तपाईँ यो पदमा हुन सक्नुहुन्थेन। र प्रभु येशूले स्पष्ट गर्नुभयो, त्यो पदमा बस्ने व्यक्तिलाई कसले पठाएको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले आफ्नो सृष्टिलाई स्वास्थ्यपूर्ण सञ्चालन गर्नको लागि उहाँले आत्मिकी अधिकारमा हामी हरेकलाई राख्नुहुन्छ र हामीमाथि अभिभावकत्व गरेर चाहिँ आत्मिक अधिकारीहरूलाई राखिदिनु भएको हुन्छ। र यो चाहिँ एक प्रकारले एउटा कारको पूर्जाहरूलाई पनि हामी लिन सक्दछौँ। कारको पूर्जालाई तपाईँले खोलेर हेर्नुभयो भने यो एक दोस्रोमा चाहिँ एकदमै टाँसिएर बसेको हुन्छ, त्यो नट बल्टुहरू एकदमै टाइट कसिएको हुँदछ। त्यस्तै गरेर अधिकार गर्ने व्यक्ति र अधिकार गरिने मानिसहरू दुवै नै एक दोस्रोमा नजिकतामा हुन पर्दछ। त्यो पनि करमा परेर होइन, इच्छासहित प्रेममा एक दोस्रो नजिक हुन पर्दछ। त्यो भएको अवस्थामा चाहिँ परमेश्वरको जो सृष्टि छ त्यो चाहिँ राम्रोसँगले चल्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले यहाँ बताएको हो। हामीले प्रभु येशूकै उदाहरण लिन सक्दछौँ। जसरी गेतसमनीको बगैँचामा उहाँ हुनुहुँदाखेरि उहाँले प्रार्थना गरेर पितालाई भन्नुभयो, पिता हुन सके यो कचौरा मबाट हटिजाओस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ उहाँले भन्नुभयो। यसको अर्थ पिता, त्यो काम जो क्रुसमा बलिदान हुने कामबाट मलाई पठाउनु भएको छ, यो मेरो लागि महत्त्वपूर्ण कुरा होइन, तर मेरो लागि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको इच्छा हो। त्यसले गर्दाखेरि हुन सके यो कचौरा, यो क्रुस मबाट हटिजाओस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। म कामभन्दा पनि पहिला तपाईँकै इच्छा पुरा गर्न चाहन्छु भनेर चाहिँ प्रभु येशूले त्यहाँ स्पष्ट गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अधिकारीको अधीनतामा बस्दाखेरि आफ्नो स्वार्थ त्यागेर उहाँहरूको इच्छा हामीले बुझेर उहाँहरूको अधीनतामा इच्छा अनुसार नै बस्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यहाँ प्रभुले भन्दै गर्नुभएको। र मत्तीको पुस्तक 7 अध्यायको 21, 22, 23 पदतिर तपाईँले अध्ययन गर्नुभयो भने प्रभु येशूले भन्नुभयो, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्ने छैन, तर ती व्यक्ति मात्रै जसले पिताको इच्छा पालन गर्नेछ। र त्यो दिन मलाई तिमीहरूले भन्नेछौ कि तपाईँको नाउँमा हामीले भूतहरू धपाएनौँ, तपाईँको नाउँमा भविष्यवाणी बोलेनौँ, तपाईँको नाउँमा हामीले शक्तिशाली काम गरेनौँ भनेर चाहिँ तिमीहरूले भन्नेछौ। तर म तिमीहरूलाई प्रत्युत्तरमा यो भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छुइनँ, यी अधर्म काम गर्ने हो, मदेखि दूर भइजाऊ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एउटा मानिसले बेठिक प्रकारले ठिक काम गरेको छ, यानि ठिक काम बेठिक प्रकारले गरेको हामी यहाँ थाहा गर्दछौँ। र यहाँ पिताको इच्छा थाहा नभइकन पिताको काम गरेको अवस्थाहरू हामी यहाँ देख्दछौँ, र जसलाई प्रभुले भन्नुभयो कि यो चाहिँ अधर्म काम हो भनेर। अब यसलाई सजिलोसँगले बुझ्नको लागि एउटा मानिसले चाहिँ बजारमा आएर यानि सहरमा आएर पुलिस इन्सपेक्टरको ड्रेस किनेर लगाउनु भएछ र गाउँमा गएर जुवाडेहरूलाई पनि पुरा खेदाउनु भएछ, जुवा बन्द गरिदिनु भएछ र रक्सी खाने दोकानहरू पसलहरू पनि बन्द गरिदिनु भएछ। त्यस्तै गरेर चोर्नेहरूलाई पनि सबलाई बन्द गरिदिनु भएछ, गाउँ नै शान्ति बनाइदिनु भएछ। अब विचार गर्नुहोस्, के त्यो व्यक्तिलाई सरकारले इनाम देला? तर त्यो नभएर त्यो व्यक्तिलाई त सरकारले भेट्यो भने पक्रेर जेल हाल्दछ, किनकि त्यो व्यक्ति सरकारको इच्छा अनुसार ऊ भर्ना भएर तालिम लिएर पास गरेर इन्सपेक्टर भएको व्यक्ति होइन। त्यो व्यक्ति चाहिँ आफैले आफूलाई इन्सपेक्टर बनाएर त्यो प्रकारले काम गरेको कारणले गर्दाखेरि उसले राम्रै काम गरे तापनि उसलाई सरकारले जेल हाल्दछ भने जस्तै यहाँ प्रभु येशूले यही नै भन्नुभएको हो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ जो अधिकारीहरूको अधीनमा बस्नुहुन्छ, इच्छासहित उहाँको इच्छा बुझेर तपाईँ उहाँको अधीनतामा बस्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र बाइबल धर्मशास्त्रको कति खण्डहरूमा हामीले अध्ययन गर्दाखेरि जो व्यक्तिहरूले कामलाई जोड दिए तर अधिकारीको इच्छालाई जोड दिन भएन र आज्ञाकारितालाई जोड दिन भएन, ती व्यक्तिहरूलाई परमेश्वरले स्वीकार नगर्नु भएको हामी देख्दछौँ। उदाहरणको लागि साउललाई हामीले लिन सक्दछौँ। साउललाई परमप्रभु परमेश्वरले आज्ञा दिएर चाहिँ एउटा युद्धमा पठाउनु भएको थियो। परमप्रभु परमेश्वरको आज्ञा उहाँले मान्नु भएन, तर त्यहाँबाट चाहिँ मोटो मोटो पशुहरू ल्याउनु भयो र शमूएललाई उहाँले भन्नुभयो, मैले चाहिँ यो परमप्रभु परमेश्वरलाई होम बलि गर्नको लागि ल्याएको छु भनेर चाहिँ भन्नुहुँदाखेरि शमूएलले साउललाई प्रत्युत्तरमा भन्नुभयो कि आज्ञाकारिता चाहिँ होम बलिभन्दा उत्तम हो र अनाज्ञाकारिता चाहिँ ठुलो पाप हो, यो चाहिँ बोक्सी विद्या जस्तो नै हो भनेर चाहिँ शमूएलले साउललाई हकार्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कामलाई जोड दिएर आज्ञाकारिता नहुने जो साउल छन् उनी अन्तिममा गएर उनले आफ्नो परिवारबाट राज्य नै गुमाउनु भयो र अन्तिममा गएर आफ्नो छोरासँग नै युद्धको भूमिमा उहाँ शत्रुहरूको हातबाट मर्न पनि भयो। त्यसले गर्दाखेरि आत्मिकी अधिकार नमान्नेलाई परमेश्वरले यो पाप भएको भनेर लिन हुन्छ, यानि यो चाहिँ परमेश्वरको राज्यमा एउटा ठुलो अपराध नै भनेर मानिँदछ। तर आत्मिकी अधिकारलाई मान्नेलाई चाहिँ हामी पवित्र बाइबल धर्मशास्त्रमा यो देख्दछौँ कि प्रभुले मेरो हृदय पछिको मानिस भनेर चाहिँ भन्नुभएको देख्दछौँ। हामी उदाहरण दाउदको लिन सक्दछौँ। दाउद एक भेडा गोठाला हुनुहुन्थ्यो, तर उहाँको हृदयमा आत्मिकी अधिकारलाई चाहिँ उहाँले साह्रै मान्नुहुन्थ्यो। उहाँ पछि गएर इजरायलको आर्मीमा हुनुभयो, त्यसपछि साउल राजा उहाँको विरोधी शत्रु हुनुभयो र साउल राजाले उहाँलाई भ्याकुरा खेदाई मार्नको लागि गर्नुभयो। र त्यो अवस्थामा यहाँ दाउदले साउललाई मार्नको लागि धेरैचोटि मौका पाए, तर दाउदले जहिले पनि यो उत्तर दिए, परमप्रभुको अभिषिक्त जनलाई मैले कहिले पनि हात उठाउने छुइनँ र कहिले पनि हात उठाउनु नपरोस् भनेर चाहिँ उहाँले त्यो भनिराख्नुभयो। उहाँले पाउने राज्यलाई उहाँले टाढो राख्नुभयो, तर आत्मिकी अधिकारलाई उहाँले सबभन्दा नजिक राख्नुभयो। र म आत्मिकी अधिकारलाई एकदम स्यालुट गर्छु, भित्र हृदयदेखि म मान्दछु। मैले राज्य पाऊँ नपाऊँ, देशको राजा हौँ नहौँ, त्यो मेरो बेग्लै कुरा हो भनेर चाहिँ उहाँले त्यो भन्नुहुँदाखेरि एउटा गोठालालाई परमप्रभु परमेश्वरले इजरायल देशको राजा बनाइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आत्मिकी अधिकारलाई मन पराउने व्यक्तिलाई परमप्रभु परमेश्वरले प्रमोसन गर्नुभएको, उन्नतिमा लानुभएको, आशिष दिनुभएको हामी देख्दछौँ भने आत्मिकी अधिकार नमन पराउने चाहिँ पतन भएको अघि हामीले साउललाई देख्दछौँ। र संसारको सबभन्दा पहिलो पाप कुन हो भनेर चाहिँ तपाईँले बाइबल धर्मशास्त्रमा खोदल्नुभयो भने सबभन्दा पहिलो पाप अदनको बगैँचामा अनाज्ञाकारिताको होइन प्रियहरू, तर स्वर्गमा लुसिफर जो स्वर्गदूतहरूको नायकी हुनुहुन्थ्यो, उहाँले परमेश्वरको आत्मिकी अधिकारलाई जब उसले विरोध गर्यो त्यस अवस्थामा यो पहिलो पाप भयो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र यो लुसिफर जो बिहानको तारा भनेर चाहिँ यशायाको पुस्तकले र इजिकेलको पुस्तकले बताउँछ भने यो व्यक्तिलाई यो पाप गरेको कारणले गर्दाखेरि लुसिफरबाट परमेश्वरले शैतानमा झारिदिनु भयो, त्यो पतन भयो, त्यसलाई धरतीमा झारिदिनु भयो र अहिले अतल कुण्डमा फ्याँक्नको लागि उहाँले तयार गर्नुभएको छ। त्यसले गर्दाखेरि आत्मिकी अधिकार नमान्नु चाहिँ पवित्र बाइबल धर्मशास्त्रले जघन्य अपराध भनेर चाहिँ लिएको छ। र दोस्रो थेसलोनिकी 2 अध्यायको 9 र 10 पदमा यसो भनिएको छ कि अन्तिम दिनमा पापको मानिस आउनेछ, यानि यो नियम कानुनलाई पिट्टिकै मन नपराउने मान्छे, आफूभन्दा माथि राखिएको जो अधिकारीहरूलाई पिट्टिकै मन नपराउने मान्छे, एकदमै विरोध गर्ने मान्छे, त्यो प्रकारको दुष्ट आत्मा लागेको मान्छे आउनेछ र उसले गुटबन्दी गर्नेछ र त्यही व्यक्तिहरूको समुदाय चाहिँ एन्टिक्राइस्ट यानि ख्रिस्ट विरोधीहरू निक्लिनेछ भनेर चाहिँ दोस्रो थेसलोनिकीको पुस्तक र प्रकाशको पुस्तकमा लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो प्रकारको साथी मित्रहरू जो आफूभन्दा माथि रहेको अधिकारीहरूको विरोध गर्दछन् भने उनीहरूसँग तपाईँले साथीत्व गर्नु हुँदैन, उनीहरूसँग तपाईँले साथीत्व गर्नु हुँदैन, उनीहरूसँग तपाईँ एउटै मनको भएर हिँड्नु हुँदैन। त्यो आत्मा तपाईँमा पनि सर्दछ। त्यसर्थ तपाईँले आत्मिकी अधिकारलाई शिरोपर गरेर जानुभयो भने तपाईँ दाउद जस्तै आशिषित हुनुहुन्छ, तर आत्मिकी अधिकारलाई विरोध गर्नुभयो भने साउल जस्तै श्रापित बन्न पनि सक्नुहुनेछ। त्यसले गर्दाखेरि साउल जस्तो नहुनुहोस्, तर दाउद जस्तो हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।